आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम बिजनेस बसमा यहाँलाई स्वागत छ। म कार्यक्रम प्रस्तोता जनेश पन्थी। कार्यक्रम बिजनेस बसमा रहेर हामीले हरेक हप्ता व्यापार, व्यवसाय, उद्योग तथा आर्थिक विकाससँग सम्बन्धित क्षेत्रहरूका विषयमा विभिन्न विद्वान एवं अनुभवी महानुभावहरूसँग छलफल गर्दै आइरहेका छौँ। आजको अङ्कमा हामीले इन्टरटेक ग्रुपका सञ्चालक तथा औद्योगिक क्षेत्र उद्योग सङ्घका अध्यक्ष श्री उपेन्द्र अग्रवालज्यूलाई निम्तो गरेका छौँ। उहाँसँगको संवाद गर्नुभन्दा पहिला कार्यक्रमको पहिलो सत्रमा नेपालमा पछिल्लो समाजमा आर्थिक क्षेत्रका गतिविधि समेटिएको एक विशेष सामग्री रिपोर्ट प्रस्तुत गर्दछौँ।
यो साता नेपाली आर्थिक क्षेत्रमा मिश्रित संकेतहरू देखिएका छन्। एकातिर विदेशी मुद्रा सञ्चित र रेमिट्यान्स आप्रवाहले उत्साह जगाएको छ भने अर्कोतिर बैंकहरूको घट्दो नाफा र सुस्त पुँजीगत खर्चले अर्थतन्त्रका केही चुनौतीहरूलाई सतहमा ल्याएको छ। अन्तर्राष्ट्रिय बजारमा डलरको अस्थिरता र भूराजनीतिक तनावका कारण नेपाली बजारमा सुनको मूल्यले यो साता नयाँ उचाइ छोएको छ। साताको अन्त्यतिर छापाबल सुनको 2,70,600 रुपियाँ प्रति तोला कायम भई नयाँ रेकर्ड कायम गरेको छ। यसले गर्दा गरगहना बजारमा कारोबार सुस्त देखिएको छ। नेपाल राष्ट्र बैंकको पछिल्लो प्रतिवेदन अनुसार देशको विदेशी विनिमय सञ्चित 32 खर्ब रुपियाँ करिब 22.13 अर्ब डलर पुगेको छ। यो नेपालको इतिहासकै उच्च सञ्चित हो। यसले मुलुकको बाह्य क्षेत्र बलियो रहेको र करिब 16 महिनाको आयात धान्न सक्ने क्षमता रहेको देखाउँछ। चालु आर्थिक वर्षको पहिलो 5 महिनामा वाणिज्य बैंकहरूको वित्तीय विवरण उत्साहजनक देखिएन। गत वर्षको तुलनामा बैंकहरूको खुद नाफा 14.95% घटेर 25 अर्ब 72 करोड रुपियाँमा खुम्चिएको छ। बजारमा कर्जाको माग कम हुनु, ब्याजदरको स्प्रेड दर घट्नु र खराब कर्जा व्यवस्थापनमा खर्च बढ्नु यसको मुख्य कारण मानिएको छ। नेपाल स्टक एक्सचेन्ज नेप्से यो साता उतार चढावपूर्ण रह्यो। साताको अन्तिम कारोबार दिन नेप्से परिसूचक 4.90 अङ्कले बढेर 2639.91 बिन्दुमा बन्द भएको छ। लगानीकर्ताहरू पर्ख र हेरको अवस्थामा रहेकाले कारोबार रकम औसत 7 अर्ब रुपियाँको हाराहारीमा सीमित भएको छ। नेपाली अर्थतन्त्रको मेरुदण्ड मानिने रेमिट्यान्स विप्रेषण आप्रवाहमा उच्च वृद्धि भएको छ। 5 महिनाको अवधिमा रेमिट्यान्स 35.6% बढेर 8 खर्ब 70 अर्ब रुपियाँ भित्रिएको छ। यसले देशको शोधनान्तर बचतलाई थप बलियो बनाएको छ। सरकारले पुँजीगत खर्च बढाउने प्रतिबद्धता जनाए पनि कार्यान्वयन पक्ष भने फितलो देखिएको छ। पुस मसान्तसम्मको तथ्याङ्क अनुसार विनियोजित विकास बजेटको मात्र 10.69% खर्च भएको छ। यसले बजारमा मुद्रा चलायमान हुन नसकेको गुनासो उद्योगी व्यवसायीहरूले गरेका छन्।
कार्यक्रममा हामीले नेपालको आर्थिक क्षेत्रमा समेटिएका गतिविधि प्रस्तुत रिपोर्ट प्रस्तुत गरिसकेका छौँ। अब कार्यक्रमको दोस्रो सत्रमा रहेर हामीले विभिन्न क्षेत्रका विद्वान एवं अनुभवी महानुभावहरूसँग छलफल गर्दछौँ। आज हामीसँग उपेन्द्र अग्रवालज्यू अतिथिको रूपमा हुनुहुन्छ। उहाँको नामले नै उहाँको परिचय खुलाउने गर्दछ। रूपन्देहीको क्षेत्रमा लामो समयदेखि उद्योग गर्दै आउनुभएका एक सफल उद्योगी साथै समाजसेवीको रूपमा परिचित पनि हुनुहुन्छ। रूपन्देहीका धेरै सङ्घ संस्थाको नेतृत्व गर्दै सामाजिक क्षेत्रमा उल्लेखनीय योगदान पुर्याउँदै आउनुभएका उपेन्द्र अग्रवालज्यूसँग आज हामीले व्यक्तिगत जीवन, उद्योग, व्यवसाय, सामाजिक क्रियाकलाप र नेपाली आर्थिक रूपमा उतार चढावका विभिन्न घटनाक्रमहरूलाई संवाद मार्फत प्रस्तुत गर्दछौँ। बुटवल औद्योगिक क्षेत्रमा रहेको इन्टरटेक ग्रुपका सञ्चालक एवं औद्योगिक क्षेत्र उद्योग सङ्घका अध्यक्ष श्री उपेन्द्र अग्रवालज्यूलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। सन्चै हुनुहुन्छ सर?
एकदम फर्स्ट क्लास।
अनि सरको आफ्नो परिचय र व्यावसायिक परिचय थोरै संक्षिप्तमा बताइदिनु होला न।
मेरो नाम उपेन्द्र अग्रवाल हो।
हजुर।
व्यावसायिक रूपले भन्नुपर्दा बुटवल औद्योगिक क्षेत्रमा म इन्टरटेक समूहको सञ्चालक। हाम्रो समूह अन्तर्गत इन्टरटेक प्राली र इन्टरटेक प्राइभेट लिमिटेड भनेर स्टिल फ्याब्रिकेसन तथा ग्याल्भनाइजिङको उद्योग रहेको छ।
हजुर।
यो चाहिँ हाम्रो औद्योगिक क्षेत्रको लगभग पहिलो उद्योग नै हो।
र रूपन्देही जिल्लाकै पहिलो प्राली कम्पनीको रूपमा यो स्थापना भएको हो। र मेरो पिता रतनलाल अग्रवाल, स्वर्गीय रतनलाल अग्रवालज्यू र रायन सिंह गुरुङज्यू, उहाँ दुवैजना को पार्टनरसिपमा स्थापना भएको उद्योग। हामीले विगत लगभग 48 वर्षदेखि नेपाल राष्ट्रमा विकास निर्माणको कामहरू गर्दै आइरहेका छौँ र मूलतः झुलङ्गे पुलहरू सम्बन्धी स्टिल फेब्रिकेसन, ग्याल्भनाइजिङ, स्टिलका ट्युबुलर पोल्सहरू, ओइल निगममा प्रयोग हुने ओइल ट्याङ्कर्सहरू लगायत विभिन्न फलामे सामानहरूको फेब्रिकेसन र ग्याल्भनाइजिङ गर्दै आइरहेका छौँ। र हाम्रो अर्को उद्योग रहेको छ इन्टरटेक पाइप्स एन्ड फिटिङ्स भनेर। त्यस उद्योगमा हामीले प्लास्टिकमा हाउस होल्ड प्लम्बिङको लागि प्रयोग हुने सम्पूर्ण किसिमका पाइपहरू, PPR pipe fitting, PVC pipe fitting, CPVC pipe fitting, HDP pipe तथा गार्डन पाइपहरू, यी सम्पूर्ण किसिमका पाइपहरूको उत्पादन हामीले त्यसमा गर्ने गरेका छौँ।
हजुर,
र मैले मेरो व्यावसायिक यात्रा भन्नुभयो भने अहिले 20 वर्ष भइसक्यो मैले आफ्नो व्यवसाय सम्हालेको, उद्योग सम्हालेको।
हजुरले सम्हाल्नु भएको।
हजुर, म संलग्न भएको 20 वर्ष भइसक्यो र आजसम्म त्यो यात्रा अहिलेसम्म जारी छ।
हजुरलाई यो यात्रामा जाँदै जाँदा उद्योगतर्फ जानलाई यो कसको प्रेरणा मिल्या हो हजुरलाई, कसरी यसमा हजुर संलग्न हुनुभयो?
मेरो खास गरी भन्नुहुन्छ भने प्रेरणा भन्दा पनि परिस्थितिले यसमा चाहिँ आउन पुगेको हो।
हजुर।
उद्योग सञ्चालन मेरो बुवाले गर्दै हुनुहुन्थ्यो, मेरो दाई पनि यसमा संलग्न हुनुहुन्थ्यो आफ्नो अध्ययन सकाएर।
ए
र दुर्भाग्यपूर्ण मेरो दाईको रोड एक्सिडेन्टमा निधन भयो। तत्पश्चात मेरो त्यहाँ जागिर काठमाडौँमा डानिडा भन्ने प्रोजेक्टमा उद्योग मन्त्रालय अन्तर्गतमा फाइनेन्सियल कन्सल्टेन्टको रूपमा त्यहाँ कार्यरत थिएँ र त्यो जागिर छाडेर फेरि म उद्योगतर्फ लागेको।
ए अब यो हजुर यहाँसम्म आइपुग्दा जुन यो यात्रामा हजुर आइपुग्नुभयो, हजुरका विभिन्न अब्सट्याकलहरू पनि आए र पनि हजुर यसलाई चाहिँ हार्न दिनुहुन्न भनेर सपोर्ट गरेर यो उद्योगलाई आज यहाँसम्म ल्याइ पुर्याउँदा हजुरलाई कस्ता खाले चुनौतीहरू फेस गर्नुभयो हजुरले यहाँनिर यो उद्योग यहाँसम्म आइपुग्दा?
चुनौती उद्योगमा दुई तीन किसिमका हुन्छन्। एउटा राज्यले गर्दा उत्पन्न हुने चुनौतीहरू, पोलिसी लेभलका कुराहरू भए। अर्को व्यावसायिक प्रतिस्पर्धाले आउने चुनौतीहरू, र ती सबै चुनौतीहरू व्यापारको, व्यवसायको, उद्योगको एउटा पाटा हुन्। ती निरन्तर रहिरहन्छ र ती भएन भने व्यापार, व्यवसाय, उद्योग गर्ने अलिकता त्यस्तो मजा पनि हुँदैन। हरेक कुरामा एउटा किसिमको च्यालेन्ज हुनुपर्छ र त्यो च्यालेन्जेसहरू छन् र तिनलाई चाहिँ अब हामीले पार गर्दै अगाडि निरन्तर अगाडि बढिरहेको छ।
बढिरहनु जस्तो हजुरले जस्तो हिजोको दिनमा बुवाले सुरु गर्नुभएको यो उद्योगलाई ह्यान्डल गर्दाखेरिको कुरामा र आजको दिनमा हजुरले जुन ह्यान्डल गरेर यो नयाँ प्रविधिहरू छिराउनु भएको छ उद्योगमा, यसले के कस्तो असर पारेको छ र परिवर्तन के कस्तो आएको छ, जस्तो मानव उत्पादनमा र यसको लागतमा कस्टिङका कुराहरूदेखि लिएर यसरी कसरी तपाईँले यो इम्प्लिमेन्ट गर्न सक्नुभयो र यसले कस्तो किसिमको प्रभाव पार्दो रहेछ?
प्रविधि भन्ने कुरा निरन्तर अध्ययनमा रहिरहनुपर्छ। अब संसारमा तपाईँ संलग्न सम्बन्धित उद्योगमा के नयाँ किसिमको प्रविधिहरू आएका छन् र ती प्रविधिहरूले तपाईँ नेपालको सन्दर्भमा कस्टको हिसाबले अब प्रविधि धेरै नै खर्चिलो भयो भने त्यसले पनि त्यति साध्यता दिँदैन, किनभने हाम्रो मार्केट सानो छ र त्यो सानो मार्केटमा त्यो प्रविधिको मिसिन लिएर आएर त्यसको पूर्ण क्षमतामा हामीले त्यसलाई सञ्चालन गर्न सकेनौँ भने त्यसले पनि फाइदा दिँदैन। त्यसैले यहाँको लागि उपयुक्त आफ्नो उत्पादन क्षमता, आफ्नो मार्केटको हिसाबले उपयुक्त प्रविधि के हो त्यही प्रविधि लिएर आउनुपर्छ र त्यसलाई चाहिँ पूर्ण क्षमतामा हामीले सञ्चालन गर्नुपर्छ। प्रविधिको कुरा भन्नुपर्दा चाहिँ प्रविधि उत्पादनमा सानो सानो कुराले फरक पार्छ।
हजुर,
अब के किसिमको, जसरी हामीले पाइपको कुरा गर्नु हो भने अब हामीले पाइप, पानीको टेम्परेचर, यिनीहरूले चाहिँ तपाईँको उत्पादनमा फरक पार्छ, होइन?
एक्ज्याक्ट।
त्यसैले ती सब कुराहरूको आफूले गरिरहेको कामको, आफूले गरेर व्यवसायको, आफूले गरेर उद्योगको, त्यसको प्रोडक्टको नेचर, त्यसको प्रोडक्सनमा टेक्निकलिटिजहरूको बारेमा सम्पूर्ण जानकारी हुनुपर्छ। त्यो भइसकेपछि त्यसलाई सुहाउँदो प्रविधि चाहिँ हामीले भित्राउन सक्छौँ। र प्रविधि भन्नाले प्रविधिमा के हुन्छ भने प्रविधि ल्याउने बित्तिकै तपाईँलाई दुई तिनवटा फाइदा के हुन्छ भने एउटा उत्पादन क्षमता बढ्न जान्छ, तपाईँको उत्पादन क्षमता बढ्न गएर पर युनिट कस्ट घट्न जान्छ। अर्को प्रविधि भनेको क्यापिटल इन्टेन्सिभ हो। क्यापिटल इन्टेन्सिभ भनेको लगानी धेरै लाग्ने, लगानी धेरै लाग्ने प्रविधि लिएर आउनुभयो भने त्यसमा तपाईँले लेबरमा चाहिँ कटौती गर्न सक्नुहुन्छ। त्यहाँतिर पनि तपाईँको फिक्स्ड कस्ट जुन छ अलिकता घट्न जान्छ। त्यसैले त्यसले चाहिँ कम्पिटेटिभ हुन तपाईँलाई मद्दत गर्छ। तर कस्तो किसिमको प्रविधि भित्राउने, तपाईँको देश र तपाईँको मार्केटको हिसाबले कस्तो किसिमको प्रविधि सान्दर्भिक छ, त्यो चाहिँ हामीले चयन गर्न जरुरी हुन्छ।
ठिक छ। जस्तो यो हजुरले भन्दै गर्दा यहाँनिर बजारको जुन यो प्रतिस्पर्धाको बजार छ, जसहरूको जस्तो फ्याक्ट्री त यहाँ त एउटा मात्र त छैन, त बजारमा त्यो खाले फ्याक्ट्रीहरू उद्योगहरू त धेरै छ। उहाँहरूसँग कम्पिटिसन गर्नलाई हजुरलाई कतिको सहजता प्रदान भइरहेको छ र बजारमा हजुर प्रतिस्पर्धी भएर कसरी जानुभएको छ?
होइन, निश्चय पनि बजार अहिले एकदमै चुनौतीपूर्ण छ। बजारको केक सानो छ र त्यो केक खाने मान्छेहरू धेरै छन्, होइन। त्यसैले चाहिँ अब त्यो केक चाहिँ केकको भाग कहिले कसले सबभन्दा ठुलो भाग खान्छ भन्ने कुरा त्यही प्रतिस्पर्धाको मेन चाहिँ तपाईँको उसो हो। त्यसैले त्यसमा चाहिँ अब हामीले मूल त के भने आफ्नो एउटा त कस्ट अफ प्रोडक्सनमा ध्यान दिनु पर्यो, आफ्नो प्रोडक्टको क्वालिटीमा ध्यान दिनु पर्यो र मार्केटिङमा ध्यान दिनु पर्यो।
हजुर,
मार्केटिङमा जसले कुरा सबभन्दा पहिला देख्यो, जसका हामी सबभन्दा पहिला पुग्न सफल भयौँ, त्यसैको माल बिक्ने हो। त्यसैले ती सब कुरामा हामीले ध्यान दिनुपर्छ र हामी निरन्तर त्यसमा लागिरहेका छौँ। अब लगभग मेरो पाइपकै कुरा गर्नुहुन्छ भने हामी 20 वर्ष हुन लाग्यो, 20 वर्षदेखि बजारमा छौँ र बजारमा टिकिरहेका छौँ, होइन। आफ्नो ब्रान्ड चाहिँ अलिकति स्थापित गर्न हामी सफल भएका छौँ र त्यही मेहनतमा चाहिँ अब हामी चाहिँ कहिले पनि अब 20 वर्षको दौरानमा अब चाहिँ भयो मेहनत गरियो, अब बसी बसी अर्डर आउँछ र माल बेचौँला भने त्यो परिस्थिति चाहिँ प्रतिस्पर्धाले उत्पन्न हुन दिँदैन।
दिँदैन।
हरेक वर्ष नयाँ कुराहरू आउँदै गर्छन्, नयाँ प्रतिस्पर्धीहरू आउँदै गर्छन् र त्यसले चाहिँ उनीहरू आउने बेलामा बजारमा एक किसिमको केही तरङ्ग पनि आउँछ।
हजुर,
तर त्यसलाई चाहिँ हामीले अब आउँदै दिनमा त्यसलाई सम्हाल्न हामी चाहिँ अलिअलि सिकिसकेका छौँ। त्यसलाई चाहिँ त्यही अनुरूपमा हामी अगाडि बढिरहेका छौँ।
यो प्रतिस्पर्धा र बजारको विषयलाई जोड्दै गर्दा यहाँनिर जुन हाम्रो एउटा स्थानीय बजार छ, एउटा बाह्य बजार छ, यो स्थानीय बजार र बाह्य बजारका बिचमा चुनौती हजुरलाई कस्तो खाले बजारमा चाहिँ सहजता रहेको छ र चुनौती कहाँनिर छ यहाँनिर?
स्थानीय बजार भन्नाले बुटवल वरिपरि र बुटवल बाहिरको बजार भन्नुभयो।
हजुर, एक्ज्याक्ट नेपालभित्रकै कुरा गर्दैछु।
प्रकृति फरक छ। जसरी पश्चिमतिरको बजार या पूर्वतिरको बजार या काठमाडौँ भने काठमाडौँ एउटा छुट्टै ठुलो मार्केट भयो।
हजुर,
त ती मार्केटहरूका हाम्रो जुन डिलरहरूको भनौँ, आफ्नो प्रयोगकर्ताहरूका भनौँ, कन्ज्युमरहरूको, तिनका प्रकृतिहरू फरक छन्। त्यसैले विभिन्न मार्केटलाई हामीले विभिन्न किसिमले केटर गर्नु परेको हुन्छ। र फरक भन्यो भने हाम्रो जसरी प्लम्बिङ रिलेटेड कामहरू सामग्रीहरूमा त धेरै त्यस्तो केही फरक हुँदैन, किनभने तपाईँले फरक भन्न खोज्दाखेरि अब कन्ज्युमर आइटममा, फुड आइटममा त्यहाँ चाहिँ फरक हुनसक्छ। तर हाम्रो प्लम्बिङ रिलेटेड कुराहरूमा चाहिँ जुन चाहिँ हाम्रो टेक्निसियन मित्र हुनुहुन्छ, उनीहरूको काम गर्ने तरिका विभिन्न एरियामा फरक छ, विभिन्न ठाउँहरूमा फरक छ। र ती काम गर्ने तरिका अनुरूपको हामीले उत्पादनहरू कतै कतै लिएर आउनुपर्ने हुन्छ, नयाँ उत्पादनहरू। ती चाहिँ परस्पर रूपमा हामीले चाहिँ लिएर आउने गरेका छौँ। किनभने पश्चिमतिर टेक्निसियनहरूको एउटा काम गर्ने शैली छ र केही सिमिलर नेचर अफ वर्क उनीहरूले कुनै तरिकाले गर्छन्, कुनै फिटिङ प्रयोग गरेर गर्छन् भने त्यही काम चाहिँ काठमाडौँका टेक्निसियनहरूले अलिकति फरक तरिकाले गर्छन्। त्यसैले अब कुनै कुनै कहिले कहिले कुनै बेलामा कहिले कहिले केही फिटिङ्सहरू हामीले थप जुन चाहिँ एउटा स्पेसिफिक मार्केटलाई ध्यानमा राखेर पनि लिएर आउनुपर्ने हुन्छ, केही उत्पादनहरू स्पेसिफिक मार्केटलाई ध्यानमा राखेर पनि लिएर आउनुपर्ने हुन्छ र त्यो हिसाबले हामी चाहिँ त्यसलाई चाहिँ लिएर आउने गरेका छौँ मार्केटमा नयाँ उत्पादनहरू, त्यसरी अगाडि बढिरहेका छौँ।
ठिक छ। जस्तो यो बजारको व्यवस्थापन गर्ने क्रममा जस्तो हजुरले भन्नुभयो टेक्निसियनको कुराहरू जोड्दै गर्दा एउटा हजुरको पाइप एन्ड फिटिङ्सको कुरा, आइटिपिएफ पाइपको फिटिङको कुरा गर्दा एउटा प्लम्बरले युज गर्ने कुरा रह्यो। यहाँनिर हजुरहरूले जुन प्लम्बर मिटहरू पनि गर्नु भएको छ होला होइन?
गर्छौँ हामी।
यो मिट मात्र गर्दाखेरि मैले विशेष देखिरहेको छु, यो तपाईँहरूले प्लम्बरहरूलाई ट्रेनिङ पनि दिनुहुन्छ या डिलर मिट भनेर उहाँ आफ्नो मात्र प्रचार गरेर हिँड्नुहुन्छ, के छ अहिलेको अवस्था?
तपाईँलाई जानकारी दिउँ, नेपालमा पाइप सेक्टरमा सबभन्दा पहिला हाम्रो पाइपको बारेमा, पाइपको उत्पादनको बारेमा, पाइपको कच्चा पदार्थको बारेमा टेक्निकल जानकारी सहितको प्रेजेन्टेसन दिन सुरु गरेको हाम्रो कम्पनीले हो।
हजुर, एक्ज्याक्ट।
म विगत 20 वर्षदेखि हरेक वर्ष अधिराज्यभरि नै यस्ता किसिमका टेक्निसियन मेला र त्यसमा प्रेजेन्टेसन मार्फत पाइपको कच्चा पदार्थ के हो, मूल कच्चा पदार्थ के हो, सहायक कच्चा पदार्थ के हो, त्यसलाई प्रोडक्सन प्रोसेसिङ कसरी गरिन्छ र प्रोसेसिङ गर्दाखेरि के के कुराहरू ध्यान दिन्छौँ हामीले। अनि त्यसपछि टेक्निसियन मित्रहरूले पाइपको क्वालिटीको बारेमा जानकारी पाउनुपर्ने कुराहरू, यसले कुनै कुनै पाइपले कस्तो किसिमको स्वास्थ्यमा असर पार्न सक्छ ती सम्बन्धी कुराहरू, उहाँहरूले जडान गर्दाखेरि ध्यान दिनुपर्ने कुराहरू, जडान गर्दाखेरि सँगै राख्नुपर्ने उपकरणहरू, ती विषय सबै विषयको बारेमा हामीले विस्तृत विस्तृत रूपमा जानकारी दिन्छौँ यहाँहरूलाई। उहाँलाई लगभग मैले तपाईँको 40 मिनटदेखि 1 घन्टाको प्रेजेन्टेसनै हुन्छ मेरो।
ए
अब त्यो लामो पनि हुनसक्छ, तर अलि धेरै लामो गऱ्यो भने उहाँहरूलाई अलिकता त्यति भनौँ न बसमा चाहिँ जागर नहुने भएको हुनाले मैले त्यसलाई अलिकता सर्ट गरेर 40-45 मिनटदेखि 1 घन्टाको हाम्रो प्रेजेन्टेसन हुन्छ। प्रेजेन्टेसन भइसके पश्चात उहाँहरूको मैले क्वेरिजहरू लिने गरेको छु, उहाँहरूको जिज्ञासाहरूको सम्बोधन गर्ने गरेको छु। र हाम्रो उद्योगमा चाहिँ एउटा एकदमै आधुनिक किसिमको प्रयोगशाला रहेको छ, जसमा पाइपहरूको नियमित टेस्टिङ हुने गरेको छ र त्यही प्रयोगशालामा कोही टेक्निसियन मित्रहरू आउनुहुन्छ भने हामी उहाँहरूलाई ट्रेनिङ पनि दिने गरेका छौँ र हाम्रो कम्पनीको टेक्निसियन कार्ड, प्लम्बर कार्डहरू पनि हामीले इस्यु गर्ने गरेका छौँ, जुन चाहिँ हामीसित आबद्ध टेक्निसियनहरू हुनुहुन्छ। हाम्रो कम्पनीको विभिन्न किसिमका स्किमहरू हुन्छन् वार्षिक रूपमा, त्यसको लाभ पनि उहाँहरूले लिन सक्नुहुन्छ। र हामीले कम्पनीबाट हाम्रो टेक्निसियन मित्रको एउटा सामूहिक इन्सुरेन्स स्किम पनि लिएर आएका छौँ, जसमा चाहिँ उहाँहरूलाई कुनै पनि किसिमको काम गर्दाका दौरानमा के किसिमको क्षति भयो, के किसिमको एक्सिडेन्टहरू भयो भने उहाँहरूले हामीलाई उपलब्ध गराउनुहुन्छ त्यस सम्बन्धी इन्सुरेन्स सम्बन्धी डकुमेन्टहरू र त्यसको चाहिँ क्षतिपूर्ति हामीले उपलब्ध गराउने गरेका छौँ। अहिलेसम्म लगभग 7 जनालाई हामीले त्यस्तो क्षतिपूर्तिहरू इन्सुरेन्स कम्पनी मार्फत उपलब्ध गराइसकेका छौँ।
हाम्रो यो उद्योगले जुन प्लम्बरको इन्सुरेन्स गरेको हुन्छ, त्यो इन्सुरेन्स गर्नलाई प्लम्बर हजुरले ठाउँ ठाउँमा तोकेर पठाउनुहुन्छ या कुनै पनि घरमा काम गर्दाखेरिको कुरा?
हजुर, होइन, यसमा के हाम्रो ग्रुप इन्सुरेन्स हुन्छ।
हजुर।
ग्रुप इन्सुरेन्स अन्तर्गत हामीसित आबद्ध प्लम्बरहरूको त्यो चाहिँ इन्सुरेन्स हुने गरेको छ।
अब हजुरले यो हाम्रो अहिले यो कार्यक्रम मार्फत एउटा कुरा के जानकारी दिनु पर्यो, हाम्रो जति पनि प्लम्बर टेक्निसियन हुनुहुन्छ उहाँहरू चाहिँ हजुरसँग आबद्ध हुनलाई के चिजमा हजुरहरूसँग आबद्ध हुन सक्नु पर्यो, कसरी आबद्ध हुने?
यसमा धेरै गाह्रो छैन। एउटा त उहाँले आफ्नो सिप चाहिँ राम्रोसित जानेको हुनु पर्यो। त्यसपछि हाम्रो कम्पनीमा आएर आफ्नो नागरिकताको एउटा फोटोकपी र आफ्नो 2 प्रति फोटो दिनुभयो भने हामी उहाँहरूलाई टेक्निसियन कार्ड इस्यु गर्छौँ र त्यति भएपछि हामीसित उहाँ चाहिँ आबद्ध
हजुर। अब यो सबै कुरा गर्दै जाँदा यो आर्थिकको कुरा पनि रहन्छन्, यो फ्री अफ कस्ट हो या यसमा केही शुल्क लाग्ने गर्दछ?
लाग्दैन। यसमा केही पनि शुल्क लाग्दैन। उहाँहरू हामीसित आबद्ध हुनलाई केही पनि शुल्क लाग्दैन।
हजुर।
हामी हाम्रो टेक्निसियन साथीहरूको सेवामा जहिले पनि उपलब्ध छौँ।
एक्ज्याक्ट।
उहाँहरूलाई के किसिमको जानकारी चाहिन्छ, के किसिमको नलेज चाहिन्छ, के किसिमको ट्रेनिङ चाहिन्छ भने हामी ती सबै कुराहरू उहाँहरूलाई 24/7 उपलब्ध गराउन हामी चाहिँ रेडी छौँ। मैले त्यो आफ्नो कार्यक्रमहरूमा पनि भन्ने गरेको छु।
एकदम अत्यन्तै
हाम्रो फोन नम्बरहरू सोसियल मिडिया मार्फत, फेसबुक मार्फत हामीसित उहाँहरू जोड्न सक्नुहुन्छ र हामीले चाहिँ उहाँहरूलाई आइपरेको सबै किसिमका सेवाहरू हामी दिन चाहिँ एकदमै तत्पर छौँ, उपलब्ध छौँ।
एकदम यसमा हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र अर्को कुरा हजुर, अब यो उद्योगपति सफल एउटा उद्योगी हुँदा हुँदै हजुर यो सामाजिक क्षेत्रमा पनि विभिन्न सङ्घ संस्थाहरूमा आबद्ध पनि हुनुहुन्छ र यसै गरी हजुरले यो औद्योगिक क्षेत्रमा रहेको यो उद्योग सङ्घको एउटा अध्यक्ष, एउटा प्रेसिडेन्ट हजुरले जुन यो लिडिङ गर्दै हुनुहुन्छ, यो लिडिङ गर्दै गर्दा यो औद्योगिक क्षेत्र उद्योग सङ्घको मुख्य उद्देश्य के रह्यो होला, के छ होला यहाँनिर?
धन्यवाद। तपाईँलाई जानकारी दिउँ, यस बुटवल औद्योगिक क्षेत्रको उद्योग सङ्घका संस्थापक अध्यक्ष मेरा पिता रतनलाल अग्रवालजी नै हुनुहुन्थ्यो।
ओहो।
र यसको मूल उद्देश्य के छ भने अब नेपालमा म त बुटवल औद्योगिक क्षेत्र उद्योग सङ्घको अध्यक्ष हो र बुटवल औद्योगिक क्षेत्रभित्र जति पनि उद्योगहरू स्थापना भएका छन् ती उद्योगहरूको औद्योगिक क्षेत्र व्यवस्थापनसित सम्बन्धित जे पनि समस्याहरू छन् त्यसको चाहिँ हामीले सम्बोधन गर्ने, निराकरण गर्ने र औद्योगिक क्षेत्रभित्र पूर्वाधार सम्बन्धित कुरा होस् या पानी बिजुली सम्बन्धी कुरा होस् र उद्योगीलाई चाहिने हरेक किसिमका पूर्वाधार, अब विद्युत पूर्वाधार भने पानी बिजुलीका लगायत तपाईँका ढलहरू लगायतका पूर्वाधारहरू, त्यो चाहिँ चाहिने पूर्वाधारहरू विकास गर्ने र उद्योगीहरूलाई आइपरेको जस्तो सुकै किसिमको समस्या औद्योगिक क्षेत्रसित सम्बन्धित वा औद्योगिक क्षेत्र बाहिर पनि सम्बन्धित राज्यका पोलिसी रिलेटेड हो, भन्सार सम्बन्धी हो, ती सब समस्याहरूलाई संस्थागत रूपमा चाहिँ निराकरण गर्ने हाम्रो उद्देश्य र जिम्मेवारी हुन जान्छ।
राइट। जस्तो हजुरले पूर्वाधारको कुराहरू जोड्दै गर्दा हिजोको जुन त्यो औद्योगिक क्षेत्रको अवस्था र आजको औद्योगिक क्षेत्रको अवस्थामा सायद देख्न अलिकति चेन्ज हामीले नै पाइरहेका छौँ र यहाँनिर हजुरलाई कस्तो परिवर्तन भयो जस्तो लाग्छ हजुर एउटा अध्यक्ष त्यहाँ भइरहँदाखेरि यो पूर्वाधारको कुरामा रहेर?
पूर्वाधारमा परिवर्तन निरन्तर भइ नै राखेको छ, तर जुन गतिमा परिवर्तन हुनुपर्ने त्यो गतिमा भएन। अब पछिल्लो क्रममा हामी चाहिँ अलिकता सक्रिय भएर, किनभने औद्योगिक क्षेत्र व्यवस्थापनसित पूर्वाधार विकासको लागि या औद्योगिक क्षेत्रहरूमा खर्च गर्न त्यति साह्रो बजेट चाहिँ हुँदैन उहाँहरूसित, र बजेटको अभावमा चाहिँ पूर्वाधारहरू कहिले कहिले विकास त हुने गर्छन् तर ढिलो विकास हुने गर्छन्। पछिल्लो क्रममा हामीले सङ्घको पहलमा चाहिँ प्रदेश सरकारहरूबाट बजेट लिएर आएर अनि ती बजेट मार्फत पनि त्यहाँ बाटोघाटो बनाउने या पूर्वाधार विकास गर्ने कार्यहरू गरेका छौँ। यो बारेमा हामी प्रदेश सरकारलाई धन्यवाद पनि दिन चाहन्छौँ। हामीले चाहिँ दुईचोटि एउटा प्रदेश निर्देशनालय मार्फत 50 लाख एकचोटि बजेट लिएर आयौँ र अहिले पनि 40 लाखको हामीलाई बजेट आएको छ। त्यसबाट हामीले बाटो निर्माणका कार्यहरू गरिरहेका छौँ र त्यसबाहेक चाहिँ औद्योगिक क्षेत्र व्यवस्थापनले पनि बजेटको व्यवस्था गर्ने गरेको छ।
एकदम राम्रो।
तथापि त्यो बजेट चाहिँ पर्याप्त हुँदैन, तर वर्षेनी रूपमा जति बजेट पर्याप्त हुन्छ त्यसबाट थोरै धेरै भए पनि हामीले त्यो तपाईँको विकास निर्माणका कार्यहरू त्यहाँ गरिरहेका छौँ।
एक्ज्याक्ट। अब यो जुन विकास निर्माणको कुराहरू जोड्दै गर्दा अब हजुर एउटा अध्यक्ष भइसके पछाडि हजुरको यो औद्योगिक क्षेत्रको विकासको लागि मेन प्राथमिक हजुरले चाहिँ पहिलो प्राथमिकता हजुरले के चिजलाई लिनुभयो?
विकासको लागि प्राथमिकता भनेको अहिले हाम्रो विडम्बना के छ भने हामीलाई जब औद्योगिक क्षेत्रमा औद्योगिक क्षेत्र व्यवस्थापनले लिएर आयो त्यतिखेर हामीलाई के लिएर आयो भने एउटा आदर्श औद्योगिक क्षेत्रमा चाहिने सम्पूर्ण किसिमका पूर्वाधारहरू, तपाईँको पानी, बिजुली, बाटोघाटो, ढल लगायत कम्युनिकेसन सेन्टर, ब्याङ्कहरू होइन, यी आदि इत्यादि चाहिँ सम्पूर्ण पूर्वाधारहरू भइकन यो एउटा आदर्श औद्योगिक क्षेत्रको रूपमा औद्योगिक क्षेत्र सञ्चालित हुनेछ र यहाँ भएका जग्गा भविष्यमा तपाईँहरूकै नाममा हामीले यसलाई चाहिँ दिनेछौँ।
हजुर।
र त्यो चाहिँ किनभने उहाँहरूको उद्देश्य के थियो भने नेपालमा उद्योगको विकास गर्ने, उद्योग मार्फत रोजगारी सृजना गर्ने, उद्योगले राज्यले लिने सबै करका शीर्षकहरूमा कर तिरेको हुन्छ होइन, त्यसैले त्यो माध्यमबाट राज्यको अर्थतन्त्रलाई विकास गर्ने भन्ने उद्देश्यका साथ हामीलाई त्यहाँ स्थापित गरिएको थियो।
हजुर। अच्छा, ठिक छ।
पछि गएर के भयो भने 2045 साल फागुन 1 गते औद्योगिक क्षेत्र व्यवस्थापन भनेको एउटा कम्पनीमा परिणत भयो।
हजुर।
कम्पनीमा परिणत भइसकेपछि त्यसको उद्देश्य अलिकता फेरिन गयो। ऊ चाहिँ सेवामुखी भन्दा पनि अब आफ्नो इन्कम गर्ने नाफामुखी उद्देश्यमा गयो।
नाफामुखीतिर। हजुर।
नाफामुखी उद्देश्यमा गइसकेपछि हामीलाई चाहिँ औद्योगिक क्षेत्र व्यवस्थापन अलिकता भनौँ न सर्भिस ओरिएन्टेड भन्दा पनि अलिकता दमन भनौँ या कन्ट्रोल, उहाँहरूले उद्योगीहरूमाथि आफ्नो कन्ट्रोल स्थापित गर्ने हिसाबले अलिकता गएको जस्तो हामीले पछिल्लो क्रममा
महसुस गर्नु।
हामीलाई महसुस भइरहेको छ। किनभने यो हाम्रो जग्गाको बहाल चाहिँ उहाँले अब 800-1000% बढाउन खोज्ने, अब उद्योगीहरूको आफूले बोरिङ गरे पानीमा पनि उहाँहरूले मिटर लगाएर त्यसको पनि शुल्क तिर्नुहोस् भन्न खोज्ने होइन, लगायत पोलिसी लेभलमा पनि त्यस्तै किसिमका पोलिसीहरू ल्याउन खोज्ने जसले चाहिँ उहाँहरूको कन्ट्रोल हामीमाथि अझभन्दा अझ बढाओस्।
एक्ज्याक्ट।
त्यसले त्यो किसिमको नीतिले राज्यको अर्थतन्त्रलाई टेवा पुर्याउन सक्दैन र हामी चाहिँ यी उहाँहरूसितकै समस्यामा अल्झेर बसिरहेका छौँ। हामीले बाहिरको समस्या त्यति हेर्नै पाएका छैनौँ। अहिले पनि हाम्रो जग्गा बहाल सम्बन्धी उहाँहरूसित अलिकता डिस्प्युट थियो, त्यो डिस्प्युट चाहिँ कोर्टमा गयो, कोर्टले एक किसिमको निर्णय गर्यो। अब निर्णय गरिसके पश्चात पनि अब हामी सुन्छौँ उहाँहरू फेरि चाहिँ कोर्टमा जाने मनसाय बनाउँदै हुनुहुन्छ र राज्यले गएको बजेटमा औद्योगिक क्षेत्रमा स्थापित उद्योगहरूलाई जुन व्यवस्थापनले जग्गा बहाल लिने गरेको छ त्यसमा 50% कटौती गरेको थियो। त्यो कटौतीलाई पनि उहाँहरूले मान्नु भएको छैन, त्यसको लागि हामीलाई क्याबिनेटको निर्णय चाहिन्छ भन्नुहुन्छ।
ए
र यस सब किसिमका कुराहरूले गर्दा चाहिँ हामी उहाँहरूसितकै यी सब कुराहरू समाधानको कुरामा अल्झिरहेका छौँ, जबकि हामी चाहिँ निर्वाध रूपमा आफ्नो उद्योग सञ्चालन गर्ने, राज्यलाई हामीले दिनुपर्ने योगदान दिने र र त्यो माध्यमले अर्थतन्त्रलाई टेवा पुर्याउने, उकास्ने, समृद्ध बनाउने कुरातिर लाग्नुपर्ने, उहाँहरू पनि त्यही कुरामा लाग्नुपर्ने, त्यो कुरामा उहाँहरूले हामीलाई सपोर्ट गर्नुपर्ने।
एक्ज्याक्ट। भन्ने। एक्ज्याक्ट।
त्यसको सट्टा चाहिँ परिस्थितिहरू अलिकता प्रतिकूल हुँदै गइरहेको छन् र त्यो चाहिँ संवादको माध्यमबाट अब राज्यलाई फाइदा हुने किसिमले हामीले त्यसलाई समाधान गर्नुपर्छ र त्यो कुरामा हामी लागिरहेका छौँ।
हो, एक्ज्याक्ट। यो समस्या समाधान पनि होस्, हजुरकै कार्यकालमा होस्, यहाँलाई शुभकामना पनि छ।
हामी पनि आशावादी छौँ।
र यो सँगसँगै जस्तो हाम्रो यो उद्योग सङ्घको र सरकार बिचको यो जो समन्वय कतिको प्रभावकारी लायक बनेको छ यहाँनिर हजुर अहिले यो अध्यक्ष हुँदै गर्दा?
समन्वय, सरकारसितको समन्वय त मभन्दा पनि महासङ्घका अध्यक्ष अहिले एजाज आलमजी हुनुहुन्छ, हाम्रो औद्योगिक क्षेत्र उद्योग महासङ्घ छ। धेरै समन्वय त सरकारसित गर्नुपर्ने उहाँहरूले चाहिँ हुन्छ, उहाँहरूले गर्नुहुन्छ।
हजुर हजुर।
र पछिल्लो समयमा राज्य चाहिँ उद्योगप्रति अलिकता सकारात्मक बन्दै गएको हामीले महसुस गरेका छौँ। त्यसको उदाहरण हो उहाँ अहिले गएको बजेटमा औद्योगिक क्षेत्रमा स्थापित उद्योग मैले भनिसकेँ, भाडामा 50%को जग्गा महसुलमा 50%को कटौती उहाँहरूले बजेटमै घोषणा गर्नुभएको थियो। त्यसै गरेर एसइजेड जुन भैरवामा स्पेसल इकोनोमिक जोन छ त्यसका पनि भाडा दरहरूमा उहाँहरूले कटौती गरेर 5 रुपियाँ वर्ग फिट स्थापित गर्नुभएको छ र अरू पनि सहुलियतहरू त्यसमा चाहिँ उहाँहरूले थपिदिनु भएको छ। त्यसैले त्यो मानेमा अलिकता सकारात्मक भएको जस्तो देखिन्छ, तर त्यो सकारात्मकता चाहिँ जमिनी स्तरमा चाहिँ एउटा एक्जिक्युसन फेसमा चाहिँ आउन सकेको जस्तो लाग्दैन र त्यसको लाभ चाहिँ उद्योगीहरूले पाउन सकेको जस्तो लाग्दैन।
त्यसमा चाहिँ
त्यो पाएर, त्यो लाभ पाएर त्यसको रिजल्ट चाहिँ अर्थतन्त्रमा देखिन सकेको छैन।
छैन,
अब त्यो किन भइरहेको छ भने जसरी मैले भने अब औद्योगिक क्षेत्र व्यवस्थापन हाम्रो भाडा कटौती गर्यो, तर उहाँहरूले मान्नुहुन्न। उहाँहरूले भन्नुहुन्छ क्याबिनेटको निर्णय लिएर आउनुहोस्। अब भाडा बढेको भए त क्याबिनेटको निर्णय चाहिँथेन होला, तुरुन्तै लागू गर्नुहुन्थ्यो।
चाहिँदैन होला। एक्ज्याक्ट।
हो, घटाउने कुरा भएको भएर उहाँलाई क्याबिनेटको निर्णय चाहियो।
घटाउने कुरा भएको भएर मात्र।
यो किसिमका नीतिहरूले फाइदा पुर्याउँदैन। अब आज भारतमा हेरौँ या अन्य विदेशी देशहरूमा हेरौँ, हाम्रो अहिले जग्गाको सम्झौता 40 वर्षको हुन्छ, तर भारततिर चाहिँ 99 वर्षको हुन्छ।
हजुर।
र त्यहाँ चाहिँ यति मात्र होइन, राज्यले अनेकौँ किसिमका सब्सिडी दिएका छन्।
एक्ज्याक्ट।
राज्य राज्यको बिचमा प्रतिस्पर्धा छ, मेरो राज्यमा कसरी धेरैभन्दा धेरै उद्योग स्थापना हुन सक्छ भनेर। र त्यो उद्योगले अर्थतन्त्रमा सकारात्मक असर नपर्या भए त यति प्रतिस्पर्धा गर्न कारण के छ र? उहाँहरूले जुन सब्सिडी दिनुहुन्छ उद्योगलाई त्यो राज्यकै पैसा जाने हो नि।
हो,
तर के उहाँको सोचाइ के छ भने उहाँले 5 रुपियाँ खर्च गर्नुहुन्छ भने उद्योगबाट आउने उहाँहरूलाई फाइदा भनेको 50 रुपियाँ हुन्छ।
एक्ज्याक्ट।
त्यो उहाँहरूले हिसाब गरेर राख्नु भएको छ। हामी चाहिँ यहाँ चाहिँ अलिकता हाम्रो दूरदर्शी र फराकिलो मन, फराकिलो दृष्टिले हेर्न सकेका छैनौँ। हामीलाई जसरी तुरुन्तै जग्गा भाडा खाने बानी हुन्छ नि, अब जग्गाको भाडा आइहालोस्, मेरो महिनामा फिक्स्ड इन्कम आइहालोस् भन्ने त्यस्तो किसिमको बानी छ। मेरो बुवाले भन्ने गर्नुहुन्थ्यो, ब्याज खाने मान्छे र जग्गा भाडा खाने मान्छेले काम गर्न सक्दैन, उसको आँट हुँदैन काम गर्ने, किनभने ऊ त्यसैमा खुसी छ, त्यसैमा फिक्स आइरहेछ, उसलाई नियमित रूपमा एक किसिमको इन्कम आइरहेछ, ऊ त्यसैमा खुसी छ।
एक्ज्याक्ट। उसलाई आइरहेछ, आइरहेछ।
उसले त्यसैले त्योभन्दा पनि आफ्नो पुरुषार्थ देखाउने, काम गर्ने र त्यो कामका माध्यमबाट आफू पनि सन्तुष्ट हुन्छ। काम गर्ने मान्छे काम पायो भने ऊ आफू पनि सन्तुष्टि हुन्छ र त्यसले राज्यलाई पनि समृद्ध बनाउँछ। हो, मुख्य कुरा त्यही हो।
एक्ज्याक्ट। हजुरको यो जुन भाडा खानेको कुरा आयो, बाबाले जुन भन्नुभयो, एकदम यो उदाहरणीय एउटा चाहिँ यसले चाहिँ कामप्रति प्रेरणा जगाउने काम पनि यो बोलिरहेको छ र सायद यो बोली हजुरले त्यो प्रेरणा लिनुभएको पनि हो। र यो सँगै हजुरले जस्तो औद्योगिक क्षेत्र उद्योग सङ्घको अध्यक्षमा रहँदै गर्दा यो समस्याहरू जति पनि छ, हजुरले त उद्योगीहरूको त्यहाँ जति पनि उद्योगीहरू हुनुहुन्छ उहाँहरूको प्रत्यक्ष रूपमा हजुरले अवलोकन सधैँ गर्नुहुन्छ।
निश्चय पनि
यो गर्दै गर्दा यी उद्योगीहरूको समस्या के हो, यिनीहरू अहिलेको अवस्थामा यिनीहरूले के समस्या भोगिरहेछ र यसलाई कसरी समाधान गर्ने भन्ने विषयमा हजुरले यो समस्या के हो भन्ने कुरा चाहिँ कसरी के होला जस्तो लाग्छ हजुरलाई यहाँनिर?
अहिले हाम्रो मूल समस्या भनेको अहिले जग्गाको रहेको छ। के भयो भने औद्योगिक क्षेत्र स्थापना भएदेखि अब त्यो अहिले हाम्रो औद्योगिक क्षेत्र बुटवल औद्योगिक क्षेत्र 434 रोप्ने जग्गामा फैलिएको छ। त्यसमध्ये युटिलिटी एरिया बाहेक चाहिँ तपाईँको 383 रोप्ने जग्गा चाहिँ उद्योगीहरूले ओगटेको जग्गा छ। त्यो जग्गा हामीलाई पर्याप्त अहिले भइरहेको छैन, किनभने लगभग 40 वर्ष अगाडि स्थापना भएको औद्योगिक क्षेत्र उद्योगीहरूको प्रकृति चेन्ज भइसक्यो।
उनीहरूका मार्केट चेन्ज भइसक्यो, उनीहरूको आयामहरू चेन्ज भइसक्यो र बदलिँदो आयाममा त्यो जग्गा हामीलाई पर्याप्त भइरहेको छैन। सँगै त्यहाँ चाहिँ धागो कारखाना छ, बुटवल धागो कारखाना बन्द भएको यत्रो वर्ष भइसक्यो, त्यसको चाहिँ हालसम्म पनि उचित व्यवस्थापन हुन सकेको छैन। त्यो जग्गा व्यवस्थापन भएर अहिले भएका त्यहाँ उद्योगीहरूलाई, साबिक उद्योगीहरूलाई त्यो जग्गा हामीले दिन सक्यौँ भने केही हदसम्म राहत हुन सक्थ्यो। अहिले मोतीपुर औद्योगिक क्षेत्रको कुरा आइरहेछ, त्यो पनि धेरै समयदेखि अब फाइनल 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 स्टेजमा छ भनेर हामी सुनिरहेका छौँ, तर त्यो सञ्चालनमा नआएसम्म हामी चाहिँ त्यसको बारेमा के भन्न सक्दैनौँ, ढुक्क छैनौँ।
ढुक्क छैन।
अब सञ्चालनमा आए तापनि त्यो औद्योगिक क्षेत्रमा राज्यले के किसिमको नीति लिएर आउँछ, के पोलिसी लिएर आउँछ त्यहाँका भाडा दरहरूका सम्बन्धमा, र त्यसको चाहिँ एउटा किसिमको दीर्घकालीन पोलिसी जुन चाहिँ आज मानिलियो एउटा भाडा दर तोक्यो हामीले जग्गा बहालको, फेरि भोलि गएर हुनसक्छ 2-4 वर्ष 5 वर्षपछि चाहिँ फेरि त्यस्तै किसिमको भाडा दरमा वृद्धि गरेर जाने किसिमको नीति आयो भने त्यसले चाहिँ उद्योगीहरूलाई धोका हुनेछ। त्यसैले त्यसलाई चाहिँ दीर्घकालीन रूपमा एउटा पोलिसी बनाएर र छिटोभन्दा छिटो त्यसलाई सञ्चालनमा लिएर आउनु सक्यो भने सरकारले, राज्यले अलिकता चाहिँ त्यो जग्गाको पाटोबाट राहत हुने थियो कि जस्तो हामीलाई लाग्छ। र त्यो अहिलेको मूल समस्या भनेको त्यो रहेको छ। बाँकी नियमित समस्याहरू हामी नियमित रूपमा चाहिँ तिनीहरूलाई सम्बोधन गर्दै गइरहेका छौँ र सम्बोधन हुने पनि छ जस्तो लाग्छ मलाई।
अब यो हजुरको कुरा रहोस्, सम्बोधन होस् भन्ने चाहन्छौँ हामी पनि। र अहिलेको जुन यो युवाहरू यो उद्योगतर्फ आकर्षण नहुनको कारण के देख्नुहुन्छ यहाँले?
उद्योगतर्फ आकर्षण नहुनुको कारण एउटा कुरा के छ भने उद्योग भनेको आफैमा सजिलो काम चाहिँ होइन, किनभने उद्योग भनेको व्यापार व्यवसायका सबै आयामहरू समेटेको एउटा भनौँ न काम हो। किनभने हामीले उद्योगमा तपाईँको कच्चा पदार्थको स्टक राख्नुपर्ने हुन्छ, त्यसपछि उत्पादन गर्नुपर्ने हुन्छ, त्यसपछि फिनिस गुडको स्टक राख्नुपर्ने हुन्छ, तिनीहरूको मार्केट गर्नु पर्यो, सेल्स गर्नु पर्यो, सेल्स गरिसकेपछि बजारबाट पैसा हामीले उठाउनु पर्यो। अब समग्र अर्थतन्त्रको हिसाबले हेर्दाखेरि यी सब कुराहरू अहिलेको परिस्थितिमा सजिलो छैन। त्यही कारणले गर्दा चाहिँ उद्योगप्रति चाहिँ अलिकता युवाहरू निराशावादी हुन गएको। अहिले स्टार्टअपको टाइम चाहिँ स्टार्टअपको जमाना छ होइन, त्यसमा चाहिँ अब उद्योगमा एउटा त फिक्स्ड इन्भेस्टमेन्ट, तपाईँको फिक्स्ड इन्भेस्टमेन्टमा तपाईँ धेरै पैसा जान्छ र त्यो फिक्स्ड इन्भेस्टमेन्ट गरिसके पश्चात कथम कदाचित मानिलिउँ उद्योग चलेन भने त्यो फिक्स्ड इन्भेस्टमेन्ट तपाईँको डेड इन्भेस्टमेन्ट हुन जान्छ। किनभने तपाईँले त्यो मिसिनरीहरू तपाईँको किलोको भावले बिक्छ, त्यो चाहिँ तपाईँले कसैले हतपत केही अपवादहरू बाहेक त्यो बिक्न जाँदैन, डेड इन्भेस्टमेन्ट हुन्छ। त्यसैले अब अर्को कुरा के छ भने बजार मार्केट चाहिँ सानो छ, साँघुरो छ। अब निर्यातको सम्भावनाहरू कम छ। निर्यात हामीले गऱ्यो भने अब धेरै जसो भारततिर गर्छौँ। अब भारततिर के छ भने भारतको एउटा कुनै पोलिसी सानो हामीले उत्पादन गरेको सामग्रीहरू सम्बन्धित केही त्यस्तो पोलिसी आइदियो भने त्यो फेरि त्यहाँ निर्यात चाहिँ निरुत्साहित हुन जान्छ। अहिले हामीले हेऱ्यौँ प्लाइवुडको केसमा लगायत अन्य थुप्रै केसहरूमा बिआइएसका कुराहरू आए, भारतले नदिँदाखेरि फेरि निर्यात रोकिन गयो। यी सब किसिमका पोलिसीहरू आउँदाखेरि के हुन्छ भने केही निश्चित वातावरण भएन, अनिश्चित वातावरण भयो उद्योगको हकमा चाहिँ। त्यसले गर्दा चाहिँ मलाई लाग्छ युवाहरू त्यसतर्फ चाहिँ धेरै आकर्षित नभएको कारण त्यो पनि होला जस्तो लाग्छ मलाई। एउटा
अब यहाँले देख्दै आउनुभएको छ अहिले विदेश जुन पलायन भएका युवाहरू हुनुहुन्छ र विदेशमा भएका युवाहरू, उहाँहरूलाई यो स्वदेशमै आएर उद्योग र व्यवसायतर्फ आकर्षण हुनलाई के के चिजमा सुधार गर्यो भने चाहिँ सरकारले युवाहरू आउन सक्छन् र जस्तो लाग्छ हजुरलाई?
राज्यले मुख्यतया के गर्नुपर्छ भने जुन विकास निर्माणका खर्चहरू छन्, विकास निर्माणमा जति बजेट गरेको छ त्यसको लगको कम्तीमा पनि 80% चाहिँ खर्च गर्नुपर्छ। त्यो खर्च नगरिकन अर्थतन्त्र चलायमान हुँदैन। विगत 12 वर्षको तपाईँले डेटा हेर्नुभयो भने एभरेजमा 55% भन्दा माथि विकास निर्माणको बजेट खर्च भएको छैन।
छैन।
हो, त्यसैले त्यो खर्च भएन भने अर्थतन्त्र चलायमान हुँदैन र राज्यले उद्योग सञ्चालन गर्नका लागि सब्सिडी हामीले मागेका छैनौँ, तर वातावरण जुन चाहिँ सहज बनाइदिनु पर्यो। हामी छौँ है, अभिभावक छौँ, तपाईँहरू काम गर्नुहोस् भन्ने किसिमको एउटा कन्फिडेन्स चाहिँ दिनु पर्यो राज्यले। त्यो कन्फिडेन्स दियो भने त्यसले नै त्यो पोजिटिभ एउटा वातावरणले त्यसले नै धेरै फरक पार्छ, त्यसले नै सबै कुराहरू बिस्तारै चाहिँ माहौल चाहिँ अलिकता सकारात्मक हुँदै जान्छ र उद्योगहरू स्थापना हुँदै जान्छन्। अब अस्ति भर्खरकै तपाईँलाई एउटा उदाहरण दिउँ, एसइजेडतिरै एउटा मैले सुनेको एउटा भारतीय कम्पनी आउनु भएको थियो राम्रो कम्पनी स्थापना गर्नलाई, र उहाँले जग्गा पनि लिइसक्नु भएको थियो र जग्गा लिइसके पश्चात उहाँले त्यो एसइजेडको केही भवन छ त्यसलाई चाहिँ अब हामीलाई ट्रायल बेसिसमा गर्नलाई दिनुहोस्, हामी यसलाई चाहिँ लिएर एकछिनलाई गर्छौँ भनेर भन्दाखेरि भाडा चाहिँ एकदमै चर्को भन्यो अरे उहाँलाई मैले।
हजुर।
अनि त्यो भइसकेपछि उहाँहरू फर्केर जानुभयो। कुरा के छ भने भाडाहरू भनेको यो चाहिँ धेरै ठुलो कुरा होइन।
भयो।
यो उद्योगी यत्रो उद्योगी छ, यत्रो गाडी चढेर हिँड्छ, उहाँलाई चाहिँ भाडा यति भाडा किन चर्को लाग्छ, के ठुलो कुरो हो र? होइन, भाडा ठुलो कुरो होइन, तर त्यो एउटा सङ्केत हो। सङ्केत के हो भने ल हामीले तपाईँले एउटा उद्योग चलाउनु भएको छ, यत्रो दुःख गरेर राज्यलाई कर तिर्नु भएको छ, रोजगारी सृजना गर्नुभएको छ, हामी पनि तपाईँहरूप्रति सकारात्मक छौँ। हामीले यो सानो भनौँ न हाम्रो तर्फबाट पनि योगदान भनेको यो सानो चाहिँ हामीले भाडा महसुल तपाईँहरूलाई हुने सहज किसिमको भाडा महसुल राखिदिने, तपाईँहरूलाई एन्ट्री एक्जिटमा सजिलो गरिदिने।
गुड।
मेन कुरा चाहिँ पोलिसी लेभलमा एन्ट्री एन्ड एक्जिट चाहिँ सजिलो हुनु पऱ्यो, म छिर्न र म त्यहाँबाट निस्किन चाहिँ सजिलो हुनु पऱ्यो। हो त्यो सब किसिमका पोलिसीहरू म अलिकता सुधार गरेर, धेरै सुधार पनि छैन, अलिकता सुधार गरेर र धेरै कुराहरू तपाईँको अहिले सूचना प्रविधिको माध्यमबाट, आइटीका माध्यमबाट सर्भिसेसहरू दिनतिर लाग्नु पऱ्यो। अब हाम्रै केसमा हेर्नु भने हामी चाहिँ टेन्डरिङको काम गर्छौँ, हाम्रो स्टिल फेब्रिकेसनतिर।
एक्ज्याक्ट।
टेन्डरिङको काम गर्दाखेरि हामीले मानिलिउँ ठेक्का पाइसके पश्चात, काम सम्पन्न गरिसके पश्चात हामीले 5%को पर्फर्मेन्स ग्यारेन्टी चाहिँ दिनुपर्ने हुन्छ र हामीले पेमेन्ट पाउँदाखेरि राज्यले 5% नगद धरौटी काट्ने गरेको छ। अब त्यो नगद धरौटी हाम्रो राज्यसित करोडौँ रुपियाँ बसिरहेको छ, हामीले फिर्ता पाउन सकेका छौँ। फिर्ता लिन जाँदाखेरि यो र यो त्यो बहानामा कहिले एकाउन्टेन्ट यताउति हुने, कहिले केही समस्या परिजाने र हाम्रो विकट क्षेत्रमा ती धरौटीहरू बाँकी हुन्छ र गएर 2 दिन बस्नु पऱ्यो भने कतिपय ठाउँमा त हाम्रो खर्च नै धरौटीभन्दा बेसी हुन जान्छ।
ओहो, यो समस्या छ,
त हामीले के भनेको छ भने एउटा त तपाईँ पर्फर्मेन्स ग्यारेन्टी लिनुहुन्छ भने धरौटी राख्नुपर्ने कारण छैन, औचित्य छैन, होइन?
कारणै छैन।
र धरौटी कथमपय राख्नु पनि हुन्छ भने त्यो धरौटीको समय अवधि सके पश्चात स्वत त्यो चाहिँ हाम्रो खातामा जम्मा गराइदिने व्यवस्था गरिदिनुहोस्।
अटोमेटिक
यो हामीले पटक पटक पत्र लेखेर राज्यलाई बजेट बनाउने बेलामा अरू बेलामा हामीले झकझकाइराखेको छौँ, यसलाई चाहिँ अलिकता चेन्ज गरिदिनु भने यी सब उद्योग मैत्री पोलिसीहरू सानसानो कुराहरू चेन्ज गरिदियो भने त्यसले ठुलो असर पार्छ र एउटा वातावरण सकारात्मक हुन्छ। यो पोलिसी ह्याजल्सहरूमा हामीलाई नपारिदिनुहोस् भन्ने कुरा मात्र हो। त्यति मात्र गरिदिनु भयो भने अब बिस्तारै यो के अरे सकारात्मक वातावरण भनेको यो भनसुनले हुने वातावरण हो। आज विदेशमा कोही हुनुहुन्छ, हाम्रो यस्तो राम्रो भइरहेछ, यहाँ पोलिसी यस्तो चेन्ज भइरहेछ, तपाईँहरू पनि आउनुहोस्, यहीँ गर्नुहोस्, यहाँ सजिलो छ, राम्रो छ। किनभने एउटा कुरा भनौँ, विदेशमा पनि काम गरेर जाने भनेको कोही रहरले जाने होइन, त्यहाँ पनि परिस्थिति जटिल छ, दुःख गरेरै काम गरेका हुन्छन्।
होइन। एक्ज्याक्ट।
त्योभन्दा लाइफ नेपालमा धेरै राम्रो छ, धेरै सजिलो छ, काम गर्न पनि तुलनात्मक रूपमा अलिकता पोलिसी चेन्जेसहरू भयो भने यहाँ पनि सजिलो हुन जान्छ र आशा गरौँ आउने दिनहरूमा यी कुराहरू सम्बोधन हुनेछ।
एक्ज्याक्ट। उपेन्द्र सर, हजुरले जस्तो यो उद्योगीहरूको लिडरसिप गर्दै गर्दा यो हाम्रो नेपाल गभर्मेन्टले यो लगाएको जुन यो ट्याक्स छ, उद्योगको हकहितको लागि छ जस्तो लाग्छ या छैन जस्तो लाग्छ हजुरलाई यो ट्याक्सको विषयमा?
ट्याक्स रेट चाहिँ हिसाबले हेर्नु हो भने अलिकता धेरै नै छ ट्याक्स रेट हाम्रोमा। पछिल्लो क्रममा जुन ट्याक्स स्ल्याबलाई 36% बढाइयो त्यो चाहिँ अत्याधिक नै हो, त्यसलाई चाहिँ तल लिएर आउनुपर्छ।
बढाइयो
ट्याक्स कम्प्लायन्स हाम्रो देशमा एकदम राम्रो छ। भारतमा हेर्नुभयो भने तपाईँको 90% कर चाहिँ खालि 10% जनताले मात्र तिर्छ, त्यस्तो किसिमको
त्यो पोलिसी छ।
ट्याक्स कम्प्लायन्स त्यहाँ त्यतिसम्म हदसम्म कम छ। अहिले सूचना प्रविधिको माध्यमबाट त्यहाँ पनि कम्प्लायन्स बढाउँदै गइरहेछ सरकारले। तर नेपालमा व्यवसायीहरू, उद्योगीहरू कर दिन चाहन्छन्। यो करलाई पनि अलिकता स्ल्याब घटाएर उद्योग व्यवसाय मैत्री बनायो भने अझ कम्प्लायन्स बढ्नेछ र यसले घटाएर राज्यको करमा अझ वृद्धि हुने छ जस्तो मलाई लाग्छ। त्यसैले यसलाई पनि अलिकता पुनर्विचार पुनरावलोकन गर्न पर्ने हुन्छ कि जस्तो लाग्छ राज्यले। म आशा गरौँ आउने बजेटहरूमा हुन्छ कि जस्तो।
अब जस्तो हरेक उद्योगीहरूले मलाई लाग्छ र मेटेरियलहरू उत्पादन गर्दा बाह्यबाट आयातै गर्नुपर्ने हुन्छ। यो आयात गर्दा हजुर भन्सारको यो नीति छ, भन्सार जो बनिरहेको छ, यो हजुरलाई कतिको प्रभावकारी लागेको छ? अनि बिचमा हजुरले पक्कै सुन्नुभयो पनि होला, कतिपय पहुँच हुनेले एउटा प्रज्ञापन पत्रबाटै दुईवटा गाडी बाहिर निकाल्छन्, पहुँच नहुनेले थोरै पनि त्यहाँ सबै किताबमा जति छ त्यसै मूल्याङ्कन अनुसार तिर्नुपर्ने हुन्छ है। यो विषयलाई कसरी सुधार गर्न सकिन्छ जस्तो लाग्छ हजुरलाई यहाँनिर?
सुधार गर्न सकिन्छ, सुधार भइ पनि रहेको छ। अहिले पछिल्लो क्रममा भनौँ एक महिना अगाडि यो सन्दर्भ पुस्तिकाहरू खारिज गरेको अवस्था पनि छ भन्सारमा। बिजक मूल्यलाई नै वास्तविक मूल्य माग्ने भन्ने किसिमको नीति राज्यले लिएको छ।
एक्ज्याक्ट।
त्यो अब कति हदसम्म लागू भएको छ हुन्छ हेरौँ, हेर्दै जाउँ। तर ती सुधारहरू आवश्यक सुधार थिए र त्यो भएको छ। त्यसमा चाहिँ म राज्यलाई धन्यवाद पनि दिन चाहन्छु। र जुन कुरा तपाईँले भन्नुभयो एउटै प्रज्ञापनमा दुईवटा गाडीहरू पास हुने, त्यो त हेर्नुहोस्, अब यो व्यापार व्यवसायमा अब राम्रो व्यवसाय नराम्रो व्यवसाय कर भनौँ न जति हुनुपर्ने त्यति कर दिने व्यवसाय र कर अलिकता केही कुराहरू लुकाएर कर कम दिने व्यवसाय, सबै किसिमका सबै प्रकृतिका उद्योग व्यवसायहरू छन्। र एउटा खुसीको खबर के हो भने अधिकांश मात्रामा चाहिँ जुन एउटा असल व्यवसाय र असल उद्योगीहरू रहेका छन् र केही केही उद्योगी या व्यवसायीहरूले अब यो त्यो कारणमा राज्यको नीतिसित मानिलिउँ उहाँहरू खुसी छैनन् कि यावत कारणहरू हुन सक्छन् उहाँहरूका, त्यो कारणले गर्दा उहाँहरूले यसो गरिरहनु भएको छ। र त्यो कुराहरूलाई चाहिँ अब हामीले चाहिँ नियमित छलफलको कुराहरूमा जस्तो लिनु भएन, किनभने एउटा प्रज्ञापनमा कसैले दुईवटा गाडी पास गर्छ भने त्यो व्यवसाय एक्लैले गर्न सक्दैन, त्यहाँ चाहिँ राज्य संयन्त्रका मान्छेहरू पनि उहाँहरूको पनि मिलोमतो हुन्छ।
मिलोमतोको हिसाबले
अब त्यो भइसकेपछि त त्यसमा चाहिँ अब हामीले त नहोस् नगरून् भन्न सक्छौँ, त्यसबाहेक के गर्नु, त्यसमा चाहिँ नियन्त्रण गर्ने भनेको राज्यले हो।
चाहना।
अब कसरी नियन्त्रण गर्न सक्छ भने त्यो सूचना प्रविधिकै माध्यमले नियन्त्रण गर्न सक्छ, पोलिसी माध्यमले नियन्त्रण। राज्य भनेको पोलिसी ड्रिभन स्टेट हुनुपर्छ। पोलिसी ड्रिभन स्टेट भयो भने स्टेट चाहिँ अटो मोडमा चल्छ, धेरै निगरानी गर्नुपर्ने आवश्यकता हुँदैन।
एक्ज्याक्ट।
किनभने धेरै कुरा सूचना प्रविधिले केही कुरा तपाईँहरू त्यसले गर्न खोज्नुभयो भने तपाईँलाई त्यो सूचना प्रविधिले गर्न दिँदैन। तर भिसिटिएसका कुराहरू आए, यिनीहरू आए, हामीले त्यो चाहिँ कम्प्युटरमा एन्ट्री गर्नुपर्ने हुन्छ र के कम्प्युटरमा एन्ट्री गर्दाखेरि केही कुरा मिलेन भने अब त्यो कम्प्युटरले स्वतः लिँदैन त्यसलाई हो।
लिँदैन।
र ती सब कुराहरू सूचना प्रविधिलाई हामीले जति प्रयोग गर्छौँ यी कुराहरू त्यति नै धेरै कन्ट्रोल हुँदै जान्छ। र जुन कुरा हिसाबले सूचना प्रविधि विकास भइरहेको छ आउँदा दिनमा मलाई लाग्छ यो कुराहरू अझै प्रभावकारी हुँदै जान्छ।
यहाँ सुधार हुनेछ, प्रभावकारी हुनेछ, यो आशा गरौँ हामी सबैले। र यो उद्योग सङ्घमा हजुर हुँदै गर्दा मानौँ कुनै युवा उद्योग गर्छु भन्दै फिल्डमा आउनुभयो भने उहाँलाई हाम्रो यस उद्योग सङ्घबाट हुने सल्लाह सुझाव सहयोग प्रभावकारी रहनेछन् के कस्ता रहनेछन्?
कोही आउनुभयो भने एउटा त उहाँले के गर्न खोज्नु भएको छ र जे गर्नु खोज्नु भएको छ त्यसको बारेमा उहाँको अध्ययन के छ र उहाँको अध्ययन पर्याप्त छ भने त्यसलाई चाहिँ थप अब हामी तर्फबाट के योगदान हुनसक्छ, उहाँले आर्थिक योगदान खोज्नु भयो कि आर्थिक कसरी व्यवस्थापन गर्ने त्यो खोज्नु भयो कि या त्यसको मिसिनरी या टेक्नोलोजीको बारेमा कुराहरू जान्न खोज्नु भयो कि या राज्यको नीतिको बारेमा नीति नियमको बारेमा जान्न खोज्नु भएको, ती सबै कुरामा हामीले सहजीकरण गर्न सक्छौँ र गरिदिन्छौँ। कोही त्यस्तो आउनुभयो भने हामीले निश्चय पनि उहाँहरूलाई चाहिँ त्यो कुरामा सहज गराउनेछौँ।
गर्नेछ। धन्यवाद। अनि जस्तो ब्याङ्किङ क्षेत्रका कुराहरू पनि रहन्छन्, उद्योग खोल्दै गर्दाखेरि स्किल डेभलपमेन्ट आवश्यक छ या यो आर्थिकको कुरा मात्रै आवश्यक छ, के लाग्छ?
होइन, दुइटै आवश्यक छन्। आर्थिक भन्दा पनि स्किल धेरै आवश्यक छ, आर्थिक पनि आवश्यक छ, तर स्किल, मैले स्किललाई किन भनेको भने स्किल म्यान पावर अहिले नेपालमा साह्रै नै अभाव छ, जुन चाहिँ विदेश पलायनको समस्या भइरहेको छ, त्यसले गर्दा स्किल म्यान पावर अभाव छ। काम गर्दै दौरानमा आर्थिक त मानिलिउँ एकचोटि नियमित रूपमा चाहिन्छ, तर नियमित काम गर्दै जाँदाखेरि स्किल म्यान पावर चाहिँ एकदम एकदम आवश्यक हो। कुनै पनि संस्थामा चलाउने भनेको त्यहाँको कर्मचारी समूहले नै हो त्यो संस्था चलाउने, त्यो उद्योग चलाउने भनेको।
र फिल्डका एडमिनिस्ट्रेसनका विभिन्न तहका कर्मचारी हुन्छन्, तिनीहरूले चाहिँ चलाउने हो त्यो उद्योग र संस्था। त्यसैले तिनीहरूको एकदमै महत्त्वपूर्ण भूमिका छ। फाइनेन्सको केसमा चाहिँ फाइनेन्स पनि चाहिन्छ। फाइनेन्स चाहिँ अब ब्याङ्कहरू, वित्तीय संस्थाहरूले र या आफ्नो कुनै पुँजी छ भने आफूसित भएको पुँजी त्यसले नै व्यवस्थापन गर्ने हो। र यी दुवै चाहिँ एक आपसमा पूरक पाटा हुन्, सब दुवै दुवै चाहिन्छ।
हाम्रो यो उद्योग सङ्घले जस्तो कतिपय सुनिन्छ, फाइल बोकेको छ, ब्याङ्कमा गएको छ, लोनै एप्रुभ हुँदैन भन्छ, त्यस्तो खाले युवाहरू पनि निराश भएर फेरि फर्केर पुनः फेरि विदेश जाने पनि देखिराखेका छौँ हामीले। यो उद्योग सङ्घ, हजुरको औद्योगिक क्षेत्र उद्योग सङ्घले यसमा यदि कोही मान्छे आयो भने यसमा हजुरहरूले सहजकर्ताको रूपमा निर्वाह गर्नुभएको छ या छैन?
यसमा चाहिँ अहिलेसम्म त कोही त्यस्तो हामीलाई आएको छैन, तर यसमा मैले जानकारी दिउँ, हाम्रो बुटवल औद्योगिक क्षेत्रभित्र हामीले चालु पुँजी व्यवस्थापनका लागि त्यहाँभित्र सहकारी पनि सञ्चालन गरिरहेका छौँ। त्यो सहकारीमा धेरैजसो त्यहीँभित्रका उद्योगहरू संलग्न छन् र कसैलाई अपरझट रूपमा आवश्यकता, चालु पुँजीको आवश्यकता पऱ्यो भने त्यो सहकारीले त्यो आर्थिक सहजीकरण उहाँहरूलाई गरेको छ र त्यो मानेमा हामीले त्यो एउटा चाहिँ कदम चालेका छौँ। र कोही युवा आयो भने ब्याङ्क उहाँहरूको अब के कस्ता कारणले गर्दा चाहिँ ब्याङ्कले उहाँहरूलाई लोन दिन असक्षम भएको हो, त्यो चाहिँ हामीले त्यो कारणहरूलाई चाहिँ सम्बोधन गरेर र ब्याङ्कलाई चाहिँ उहाँहरूले अब चालु पुँजी या स्थिर पुँजी जे किसिमको पुँजी चाहिएको हो त्यो चाहिँ उपलब्ध गराओस् भनेर हामीले त्योतर्फ चाहिँ उहाँहरूलाई मद्दत चाहिँ पहल मद्दत गर्न सक्छौँ।
पहल गरिदिनुहुन्छ
र अहिले चाहिँ राज्यले पनि स्टार्टअप जस्ता भनौँ न उद्यमीहरू, स्टार्टअप उद्यमीहरूको लागि के किसिमका सुविधाहरू ब्याङ्कहरू मार्फत लिएर आएको छ, नीति बनाएको छ नेपाल राष्ट्र ब्याङ्कले।
बिजनेस।
र त्यो नीतिको लाभ चाहिँ धेरैजसोले लिएका पनि छन्। अहिले आवेदन माग्दाखेरि अत्याधिक मात्रामा आवेदनहरू पनि आए भनेर हामीले सुनेको सञ्चार माध्यमहरूमा।
हजुर, परेका छन्। हजुर,
त्यो एउटा सकारात्मक सङ्केत हो। यहीँका भनौँ न स्टार्टअप उद्यमीहरूले स्टार्टअप उद्यम गर्न खोजेको एउटा धेरै नै सकारात्मक त्यो चाहिँ एउटा सङ्केत हो।
पोजिटिभ पोइन्ट हो र यो सफल पनि होस् हाम्रो शुभकामना छ।
हजुर, हाम्रो शुभकामना छ एकदमै।
र यसै गर्दै अब हजुरलाई अन्त्यमा यो नयाँ उद्यमी हाम्रा युवाहरू जति पनि उद्यमीलाई हजुरले छोटकरीमा कस्तो सुझाव दिन चाहनुहुन्छ, के सल्लाह दिन चाहनुहुन्छ?
मैले सुझाव दिन चाहन्छु एउटा क्ल्यारिटी। तपाईँले के गर्न चाहनुहुन्छ पहिला त्यसमा क्लियर हुनुहोस्।
एक्ज्याक्ट।
त्यसपछि जे गर्न चाहनुहुन्छ त्यसको बारेमा विस्तृत अध्ययन गर्नुहोस्, त्यसका सम्भावनाहरूको बारेमा अध्ययन गर्नुहोस्, त्यसका भित्री कुराहरू जुन चाहिँ तपाईँले के उत्पादन छ भने उत्पादनका सबै आयामहरू कसरी उत्पादन हुन्छ, त्यसका राम्रा नराम्रा पक्षहरू के छन्, यी सब कुराहरूको बारेमा विस्तृत अध्ययन गर्नुहोस्। र त्यो अध्ययन गरिसके पश्चात मात्र चाहिँ तपाईँहरू त्यो कुरा थालनी गर्नेतिर लाग्नुहोस्। किनभने अहिले हाम्रो परिपाटी चलन के छ भने अब देखादेखीमा काम गर्ने किसिमका परिपाटी चलनहरू छन्, विस्तृत अध्ययन नगर्ने, जानकारी नहुने, फल्नाले गरिरहेको छ भने ल राम्रै होला म पनि गरौँ भनेर हाम फालिहाल्ने, त्यसपछि त्यसका चुनौतीहरू सामना गर्दाखेरि नसक्ने र त्यो कुरा विफल हुन जाने। त्यसैले दिमागको क्ल्यारिटी चाहिँ राख्नुहोस्। तपाईँले के गर्न चाहनुहुन्छ, तपाईँले के गर्न चाहनुहुन्छ त्यो तपाईँले पत्ता लगाउनु भयो र त्यसतर्फ तपाईँ प्यासनेट हुनुहुन्छ भने तपाईँको 50% वर्क चाहिँ त्यहीँ सकिन्छ। त्यसपछि त्यसका विभिन्न कुराहरू एक्जिबिसनका फेजमा लैजाने र त्यसका व्यवस्थापन गर्ने कुराहरू मात्र रहन्छन्। र त्यो चाहिँ तपाईँ प्यासनेट हुनुहुन्छ भने त्यो चाहिँ आजको टाइममा चाहिँ धेरै ठुलो कुरा होइन। किनभने आर्थिक सङ्कलन गर्नु पनि तपाईँसित आइडिया छ, तपाईँ क्लियर हुनुहुन्छ भने लगानी गर्ने प्राइभेट सेक्टरबाट पनि र ब्याङ्कबाट पनि लगानीका माध्यमहरू धेरै छन्।
भन्नाले लगानीबाट मात्रै हामी पछि परिँदैन भन्ने कुरामा यहाँले
लगानी ठुलो कुरो होइन, लगानी ठुलो कुरो होइन, तपाईँको आइडिया ठुलो कुरो हो र आइडियालाई तपाईँले कसरी एक्जिक्युट गर्ने प्लान बनाउनु भएको छ त्यो ठुलो कुरो हो।
एक्ज्याक्ट एक्ज्याक्ट। धेरै धेरै धन्यवाद छ सरलाई, हाम्रो यस राज्य टेलिभिजनमा आएर यो बिजनेस बसमा आफ्नो अमूल्य समय दिनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
यहाँहरूलाई
Thank you so much, धन्यवाद।
पनि धन्यवाद छ, मलाई बोलाउनु भयो, आफ्नो कुराहरू राख्ने मौका।
हामी कार्यक्रमको अन्त्यमा आइपुग्यौँ। कार्यक्रमको अन्त्यमा आइपुग्दा कार्यक्रम बिजनेस बहसको यो अङ्क कस्तो लाग्यो प्रतिक्रिया दिन नबिर्सिनुहोला। हवस् त आजको कार्यक्रमबाट म जनेश पन्थी सहित हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोस् राज्य टेलिभिजन। हवस् त, नमस्कार।